अहिले मानिसहरूमा हामीले बुझाउन नसकिएको विषय नै यही हो। हार्ड एन्ड फास्ट काम, लगानीबाट प्रतिफल तुरुन्तै अपेक्षा गर्ने मानसिकताको कारणले मानिसहरूमा स्थायित्व भएन, सोचाइमा लगानीमा दिगोपन भएन। मानिसहरूले लामो समय काम गरेर प्रतिफल लिन सकिन्छ भन्ने कुरा सोचाइभन्दा पनि तुरुन्तै क्विकली अहिले आयो नि त बिचमा हामीले चाहे त्यो पुँजी बजारमा होइन, सेयर मार्केटको लगानीको हिसाबले होइन, कोभिडका बेला धेरै ठुलो गेन भयो, आज अलिकति प्रेसरमा छ। रियल इस्टेटमा कुनै बेला अत्यन्तै ठुलो गेन भयो होइन, अहिले अलिक प्रेसरमा छ। यस्ता धेरै चिजहरू छन् होइन, क्विकली इन्भेस्ट गर्ने बित्तिकै प्रतिफल आउँछ भन्ने खालको कुराहरू। अब यो उत्पादनमा त्यस्तो हुँदैन होइन, उत्पादन गरेर मार्केटमा ब्रान्डिङ गरेर आफूलाई अब्बल बनाएर त्यो अब्बल भइसकेपछि अहिले तपाईँले भनेको थियो त्यो ब्रान्ड नै बिक्री हुने अवस्था होइन, एउटा गुडविल नै बिक्री हुने अवस्था ल्याउने बेलासम्म धैर्यताको आवश्यकता छ। र हामीलाई लाग्छ त्यही हो हाम्रो जीवनमा पनि। अघि तपाईँले भन्नुभयो 1300 कुखुरा पाल्दै गर्दा मैले कम्तीमा त्यो मेरो लागि विश्वविद्यालय भयो, कुखुरा पालनको सम्पूर्ण ज्ञान लिने आधार बन्यो त्यहाँ होइन। जब मेरो फार्म बनाउने कुरादेखि स्ट्रगल भयो, त्यो चल्ला राखेर त्यसलाई हुर्काउनेदेखि त्यो थोरै अन्डा पनि बजारमा बिक्री गर्नुको लागि त्यो त्यति बेला भोगेको हाम्रो समस्या अहिले हामीले झन्डै 100 पेटी अन्डा डेली प्रडक्सन गर्दै गर्दा इजिली हाम्रो छोराले मार्केटिङ गरिरहेको अवस्था छ भने त्यो बेला 5-10 पेटी अन्डा बिक्री गर्न पनि गाह्रो हुन्थ्यो होइन। मार्केट पनि एउटा बन्यो। त्यसले गर्दा यो प्रडक्सनमा चाहिँ पहिला सुरुमा सिक्ने कामबाटै सिक्ने होइन, अध्ययन भनेको किताबबाट मात्रै सबै कुरो सिक्न सकिन्न।
नहतारिने।
त्यसपछि विभिन्न आरोह अवरोहहरू आउँछन्, टिक्न पर्ने हुन्छ, नोक्सान हुन्छ। हामीले पनि धेरै यो म मात्रै होइन, नेपालका धेरै व्यवसाय ठुलो लसमा पोल्ट्री फार्मिङमा धेरै ब्याङ्करप्ट भएको छ साथीहरू, फार्महरू बन्द भएका छन् होइन। टिक्ने कुरा ठुलो रहेछ फेरि बिचको समय। र अब त्यो टिकाइबाट अगाडि जाने भनेको तपाईँले भने जस्तै बिक्ने हो। अब अहिले गुडविलले अलिकति काम गर्नु रहेछ होइन, अनुभवले पनि काम गर्दो रहेछ होइन। अब यो अवस्थासम्म पुगेपछि बल्ल यो एउटा बिजनेसको टेस्ट लिन सकिने अवस्था हुँदो रहेछ भन्ने मलाई लाग्छ। विभिन्न प्रतिकूलताको बावजुद पनि यो कुरा चाहिँ सिक्ने, टिक्ने र बल्ल मात्रै मार्केटिङमा सहजता आउँछ भन्ने कुरामा यो यथार्थ नै हो। आजका मितिमा कोहीले कुनै साथीभाइहरूले काम सुरु गर्दा पनि यही दृष्टिकोण यही राखेर नै सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।